So hello guys, welcome back to our YouTube channel. अनि त्यसपछि हल्का आजको थम्बनेलहरू देखेर त हजुरलाई, थम्बनेल टाइटलहरू देखेर त हजुरलाई थाहा भइसक्यो होला के विषयमा कुरा गर्न गइरहेको छु। यो कुरा चाहिँ हामीले पनि जान्नुपर्छ हैन। अब यो च्यानल चाहिँ विशेष गरी मेरो चाहिँ भ्लगको लागि हुन्थ्यो भने आज चाहिँ हल्का दुःखद खबर चाहिँ छ। नेपालको चर्चित गायक हैन, दोहोरी गायक अब सचिन परियारको चाहिँ यति सानै उमेरमा मृत्यु भएको छ। यो कुरा क्यामेरा अगाडि म बोल्न पनि हल्का अर्कै भएको छ। मैले हिजो राति नै सुने यो खबर। अनि त्यसपछि बिहान 10 बजेतिर उहाँको चाहिँ मृत्यु भएको रहेछ। यो भिडियो चाहिँ मभन्दा ठुलो व्यक्तिहरूले हेर्नुभएको छ होला, मभन्दा सानोले पनि हेर्नुभएको छ होला, तर हाम्रो एजकोले पनि यो भिडियो हेर्नुपर्ने हुन्छ। त्यस्तो नेपालको चर्चित गायकको मृत्यु यति छिटो हुन चाहिँ नपर्ने हो। उहाँलाई चाहिँ विशेष तरिकाको भित्री रोग लागेको भन्ने चाहिँ मैले विभिन्न प्रकारका मिडियाहरूबाट सुनिरहेको छु। अनि यो चाहिँ एकदमै दुःखद खबर हो कि हाम्रो लागि। नेपालको एउटा पहिचान, एउटा नेपालको कला हो जसलाई चाहिँ विश्वले चिनेका थिए। अहिले चाहिँ त्यस्तो अचानक तरिकाले यस्तो घटना हुनु भनेको चाहिँ एकदमै नरमाइलो कुरा हो। अब म आफैले मात्रै सुनेर होइन कि हिजो राति मेरो घरमा मम्मी बाबाहरू सबै हुनुहुन्थ्यो, त्यतिखेर ठ्याक्क मोबाइलमा न्युज आयो। त्यो कुरा सुन्दाखेरि चाहिँ एकदमै गाह्रो लाग्यो कि हाम्रो घरमा मात्रै होइन, यो पोखराभरि नेपालभरिका हरेक घरमा चाहिँ एकदमै ठुलो झट्का लागेको छ कि त्यस्तो सानो बालकको नेपालको पहिचान थियो, त्यसको यति छिटै यस्तो कुरा हुनु भन्ने गलतै कुरा हो। यसमा चाहिँ अब कुराहरू चाहिँ एकदमै होइन धेरै छन्, तर यो कुराहरू धेरै गर्न मिलेन। अब जेको जति कुरा गरे पनि अब गएको मान्छे फर्केर आउने होइन। एउटा यो भिडियो चाहिँ हजुरलाई इन्फर्मेसन होस्। अब एउटा सानो बच्चाको राम्रोसँग केयर नभएर हो कि के कारणले हो भन्ने कुरा चाहिँ एकदमै मलाई समेत चिन्ता लागिरहेको छ। अनि हुन त सानो बच्चा पनि नभनौँ, हाम्रै एजको रहेछ, 14-15 वर्षको। त्यसपछि हामी हल्का अग्लो भयौँ, हल्का उहाँ चाहिँ उमेर ठुलो भए पनि ज्यान चाहिँ राम्रोसँग नबढेको रहेछ। त्यही अब भिडियो चाहिँ आज अलिक दुःखद भयो, भ्लग आउने होइन च्यानलमा चाहिँ यस्तै छिटो यस्तो खबर आउँछ भन्ने चाहिँ मैले पनि सोचेको थिएन। हामीलाई त गाह्रै लाग्यो। अब हजुरहरूको प्रतिक्रिया चाहिँ कमेन्टमा लेखिदिनु होला।